नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। हप्ताको अन्तिम दिन नेप्से आज पनि घटेर बन्द भएको छ। 4 अङ्क घट्दै 2724.03 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.14, 0.14% चाहिँ घटेर बन्द भएको छ नेप्से। र यो भिडियो सूचना तथा शिक्षा प्रदान गर्ने उद्देश्यले बनाइएको हो। मेरो भिडियोलाई नै आधार मानेर खरिद बिक्री नगर्नुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। अरूको सल्लाह र बजारमा चल्ने हो हल्लाको पछि नलागिकन बजार सम्बन्धी ज्ञान, आफ्नो अनुभव र आफ्नो जोखिम वहन गर्न सक्ने क्षमता अनुसार मात्र लगानी गर्नुहुन अनुरोध गर्दछु। र नेप्से आज 4 अङ्क घट्दै गर्दा 4वटा सब इन्डेक्स चाहिँ पोजिटिभ भएर बन्द भएको छ, बाँकी अरू सब इन्डेक्स नेगेटिभ भएर बन्द भएको छ। र लङ टाइम फ्रेमदेखि नेप्से लगभग 1-1.5 महिनाको टाइम फ्रेमदेखि खासै बढ्न नमानेको जस्तो र खासै घट्न नमानेको जस्तो सिचुएसन देखिन्छ। एक दुई दिन राम्रो बढ्ने, त्यसपछि बिस्तारै बिस्तारै करेक्सन आउने, साइडवेज मोडमा देखिने चाहिँ प्याटर्नलाई कपी गरेको छ नेप्सेले र बजारले केही चिजलाई पर्खिएको जस्तो पनि देखिन्छ माहौल हेर्दाखेरि, किनकि मोमेन्टम बोथ साइड तपाईँको एक्टिभेट छैन। कि त बाइङ साइड हेभिली एक्टिभेट हुनुपर्ने थियो भने कि त सेलिङ साइड हेभिली एक्टिभेट हुनुपर्ने थियो, जसको कारणले नेप्से तपाईँको ऱ्यापिडली तलमाथि गर्नुपर्ने थियो। त्यस्तो खालको चाहिँ मोमेन्टम देखिएको छैन विगत 1.5-2 महिनादेखि। र आजको दिनमा नेप्सेको भोल्युम रहेको छ 4 अर्ब 34 करोड। डे टाइम फ्रेममा नेप्सेको आरएसआई रहेको छ 41.53, म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड छ। र क्यान्डल हेर्नुहुन्छ भने रिसेन्टली गएको मङ्गलबारको क्यान्डलको लोलाई ब्रेक गरेको छैन, त्यो आधारमा भन्नुपर्दा चाहिँ साइडवेज नै छ नेप्से। र नेप्से माथि जान्छ भने टार्गेट तपाईँको 2800 भ्यालिड नै छ र यो लो ब्रेक नगरेसम्म फर्दर तल जाँदैन, जुन चाहिँ 2700 रह्यो। र यो हप्ता यही पेरिफेरीमा नेप्से बन्द भयो। अबको हप्ता पनि नेप्सेको रिसेन्ट लो 2701 नै रहनेछ, जुन विकली एनालाइसिसमा राम्रोसँग भनिदिनेछु भने आज डेली टाइम फ्रेमबाट हेर्दै गर्दा आजको लागि पनि खासै नयाँ नौलो केही पनि देखिँदैन। सबै कुरो चाहिँ हिजो अस्तिकै कपी पेस्ट छ र नेप्से साइडवेज बस्दै गर्दा लगानीकर्तालाई चाहिँ नेप्सेले वाक्क दिक्क बनाएको जस्तो देखिन्छ, जुन चाहिँ तपाईँको अब मान्छेलाई अत्याउने खालको चाहिँ सिचुएसन देखिन्छ है लङ टाइम साइडवेज बसेर। र आजको नेप्सेको ब्रिफिङ यति नै। र आज नेपाल स्टक एक्सचेन्जमा टप टर्नओभरमा रहेको कम्पनी छ सिएफसिएल, टप भोल्युममा रहेको कम्पनी छ एचडिएचपिसी र ट्रान्ज्याक्सनमा टप रहेको छ आज नयाँ खुलेको आइपिओ केएचपिएल। सब इन्डेक्सतर्फ लाग्दै गर्दा सब इन्डेक्समा पनि क्लियर कट डेफिनेसन अथवा क्लियर कट डाइरेक्सन कुनै पनि सब इन्डेक्सले दिएको छैन। हाइड्रो पावरमा पनि त्यस्तै खालको देखिन्छ, त्यसैले यसमा पनि मैले केही बोल्न चाहिनँ। म्यानुफ्याक्चरिङ पनि त्यस्तै देखिन्छ। फाइनेन्स इन्डेक्स एउटा तपाईँको बिस्तारै बढ्दै गर्दा आज पनि बढ्ने जस्तो देखिएको थियो, तर आज फाइनेन्समा प्रफिट बुकिङ देखियो र अबको हप्ता पनि फाइनेन्सलाई नै वाच लिस्टको रूपमा चाहिँ राख्न सक्नुहुन्छ है। नन लाइफ पनि बिस्तारै कमब्याक गर्ने मुडमा देखियो। ब्याङ्किङ पनि साइडवेज छ, होटेल पनि साइडवेज छ, अदर इन्डेक्स पनि कम्प्लिटली साइडवेज छ, लाइफ पनि साइडवेज, इन्भेस्टमेन्ट पनि, डेभलपमेन्ट पनि र लास्टमा micro finance plus trading index पनि। आज सब इन्डेक्सको बारेमा ब्रिफिङ गर्न चाहिनँ, किन भन्दा लङ टाइमदेखि एउटै कुरो छ, नेप्सेमा पनि त्यही छ, हाइड्रो पावरमा पनि त्यही छ। तपाईँहरूलाई पनि सुन्दा सुन्दा वाक्क लाग्ला भनेर मैले सब इन्डेक्सको बारेमा डेफिनेसन दिएन। र नेक्स्ट आइतबार, अबको आइतबार आउने बेलामा चाहिँ विकली एनालाइसिसमा राम्रोसँग भनिदिनेछु। भोलि चाहिँ क्युएनए आउने भएको हुनाले, क्वेसन तपाईँको एन्सर मेरो एपिसोड आउने भएको हुनाले भोलिको लागि तपाईँहरूको मनमा लागेको कुनै स्टक छ भने चाहिँ आज बेलुका 8 बजेसम्ममा कमेन्ट गरिदिनु होला। फेसबुक, टिकटक अथवा युट्युब च्यानल जेबाट हेर्दै हुनुहुन्छ तपाईँ, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, सरी फलो गरिदिनु होला र कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो किन्न खोज्नु भएको कम्पनी अथवा आफ्नो पोर्टफोलियोमा भएको कम्पनी के छ अवस्था, कस्तो भइरहेको छ, अबको दिनमा किन्न मिल्छ कि मिल्दैन, होल्ड गर्न मिल्छ कि मिल्दैन, अथवा कस्तो खालको सिनेरियो बनिरहेको छ टेक्निकल एनालाइसिसबाट हेर्दा भने तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ र मेरो जानकारी चाहिँ तपाईँलाई इन्फर्मेटिभ छ भने कृपया कमेन्ट गर्नुहोस्। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुकमै कमेन्ट गर्नुहोस्, युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युब मार्फत नै कमेन्ट गर्नुहोस् र टिकटकबाट हेर्दै हुनुहुन्छ भने टिकटक मार्फत नै कमेन्ट गर्नुहोस् र जुनै प्लेटफर्मबाट हेर्नुभएको छ भने पनि कृपया मेरो भिडियोलाई चाहिँ तपाईँले बेल आइकन बजाउन सक्नुहुन्छ। फेसबुक, टिकटक, युट्युब जेबाट हेर्नु भएको छ सब्सक्राइब गरिदिनु होला। राम्रो लागेको खण्डमा लाइक, सेयर सबै कुरो गरिदिनु होला। र आज टेक्निकल एनालाइसिसमा लिएको आएको छु। आज टर्नओभरमा हाई रहेको कम्पनी एचडिएचपिसी, भोल्युम आजको दिनमा 5,79,597 किता छ भने आरएसआई तपाईँको डे टाइम फ्रेममा 50.72 बिन्दुमा छ। म्याक्डीबाट तपाईँको बाई सिग्नल जेनेरेट हुँदै गर्दा एचडिएचपिसी पनि बिस्तारै 275को एउटा हाई लगाइसकेपछि कन्टिन्यू लो लगाउँदै गर्दा लो लगाउन चाहिँ बन्द गरेको हो कि जस्तो चाहिँ सिनेरियो देखिन्छ मेरो साइडबाट। र आज प्री सेसनमा तपाईँको बढेको स्टक तपाईँको अनन्त 4% बढेर नै बन्द भएको छ र यसको हाई 274, लो 204 छ। यो रेन्जमा हेर्नुभयो भने अब चाहिँ घट्ने क्रम कम हुँदैछ, बिस्तारै सायद एउटा ठुलो मुभ आउने सम्भावना देखिन्छ। त्यसैले अब यो स्टक तपाईँहरूले बाई गर्नको लागि चाहिँ लगभग यो 212देखि 204को रेन्जमा चाहिँ आयो भने बाई गर्न सक्नुहुन्छ। टार्गेट तपाईँले 274 अथवा 250देखि 275लाई लिन सक्नुभयो। 204 बिलो गयो भने चाहिँ स्टप लसको रूपमा लिन सकिन्छ है। आज टर्नओभरमा लङ टाइम पछि आएको छ, सायद धेरै टाइम तपाईँको साइडवेज बस्दै गर्दा र घट्दै गर्दाखेरि चाहिँ जो व्यक्ति यसमा फस्नु भएको थियो उहाँहरूले नै बाई गरे जस्तो देखिन्छ। त्यसैले बाइङको लागि चाहिँ डिसिप्लिन ट्रेड गर्नु पर्यो। 212देखि 204को रेन्जमा आउँछ भने बाई खोज्नु होला। टार्गेट चाहिँ 250देखि 275लाई लिन सक्नुहुन्छ। तपाईँसँग छ भने चाहिँ एड गर्न मिल्छ यदि अबको दिनमा करेक्सन आउँछ भने। र आज नेप्सेको अपडेटमा त्यस्तो खासै केही चेन्जेस नदेखिएको हुनाले भिडियो लामो बनाउन चाहिनँ। क्युएनए भोलि आउने भएको हुनाले क्युएनएमा तपाईँलाई कुनै कम्पनी छ भने कृपया कमेन्ट मार्फत जानकारी गराइदिनु होला आज बेलुका 8 बजेसम्ममा। र विकली एनालाइसिसमा अलिकति राम्रोसँग हेरिदिनेछु नेप्से प्लस सब इन्डेक्स सबै र अर्को हप्ता के छ सिनेरियो भनेर। आजको नेप्से अपडेटबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।